आफ्नो रोग लिएर चाहिँ अस्पतालभित्र पसेपछि जनतालाई अलि आराम हुन्छ भन्ने सोचेर उसले 2 लाखको दबाई खाएको छ है।
पानी ए अँ दबाई दबाई।
अब घुसुरुक्क मर्न पनि पाओ है। त्यो मरेपछि अर्को तयार कति गयो हुँदो भन्ने त्यहाँ अर्को भाइ छ त पनि देख्नु पऱ्यो, परेन अनि भार यो भार गर्नु हाम्रै घरका स्वास्नीबाट त हामी अब खुट्टो बटार्न थाल्यौँ।
कुराहरू साध्यै छैन।
अब मन्त्रीका कुरा तपाईँले केलाई निकाल्नुहोस्, घर पहिला भन्नु मेरी स्वास्नीबाट अब म फालिन लाएँ भनेर सोच्ने र त्यही हो मन्त्री, त्यही हामी हौँ, मन्त्री हामी हौँ।
ऊ कौना दिन हडफिल भएर मर्ने हो चाहिँ सम्हाल्न नसकेर।
हामीले आफ्नो घरै बदलाउन सकेका छैनौँ अझ, हो कि? आफूले सोचेको अझ चाहिँ केही चिज खान पाएको छैन। अब बजारमा गएर चाहिँ त्यहाँ गोजा 200 रुपियाँ छ, अरूले सम्म खाँदाखेरि पिल्लुक्क हेऱ्यो खन्नुको फर्को। अब के गर्ने, अब यसले यति नुन पनि लैजान होला, यति चामल लैजान होला, त्यो सोच्न पर्ने।
त्यो साले घुम्ने कुर्सीमा बसेर गरेर त्यो
त्यो त भाग्य लिएर आएको थियो कति भयो।
भन्दाखेरिको यो जनता यतिका चाहिने होइन र तिनी जनतालाई कसैलाई
अब त्यसमा नोट गर्ने
लएर चाहिँ नि गाडीबाट पल्टाइदिनु, कसैलाई लएर गोली हानेर मारिदिनु भन्नेले चाहिँ नि अब त्यति गरेर के गरेको छ त? धेरै जनता भए यिनी जनतालाई यतिका यो खर्च हामीलाई हाम्रै खर्च तानिने भयो, यिनलाई गाडीबाट पल्टाइदिने र गोली हानिदिने, कोहीलाई भिरबाट घुचेडिदिने गरेपछि अलिक कम हुन्छन्, तिनीमा जाने भरि हाम्रा गोजा आउँछ भनेर आँटेको छ कि आँटेको छ।
त्यो त सही त हो के। अब चाहिने मन्त्री, अब चाहिने त्यसमा उठ्ने मन्त्रीले के गर्नु पर्छ अब थाहा छ? घरका मऱ्यो भने तपाईँ हामी रोएर भन्नु क्या। अब चाहिँ साँच्चै मन्त्रीहरू देशलाई चाहिँ विकास गर्ने हो भने तपाईँ हामी जानु पर्छ त्यो सिटमा। के गर्ने ड्राइभरहरूलाई चाहिने गाडी चलाएर यस्ता जग्गा गाडी लगाएर यस्ता जग्गामा फाल्ने गर जो त्यसमा एउटा पनि बचाउट नहोस्।
तेरो बुद्धिभन्दा पहिले बुद्धि कमाएर उसले कतिवटा फालिसक्यो, तेरो बुद्धिभन्दा कतिवटा बुद्धि कमाएर उसले कोही ती हेर 19 जना त अस्ति भर्खर, 14 जना उहाँ अस्ति भर्खर
आज चाहिँ नि धेरै मरेको आज छ ठन्डीबाट,
आज ए ठन्डीबाट।
त्यो त प्राकृतिक विपत्ति भयो।
हिउँबाट।
त्यो त प्रकृति विपत्ति भयो, उनीहरूको पनि त्यस्तै भयो। यतिको बुकुरो बनाएर बसेको भए त ठन्डीबाट मर्ने थिएनन् के अरे, त्यो छाप्रामुनि बसेका हुन्थे नि। फेरि त्यो छाप्रामुनि बसेकाको बजेटभरि भुँडी पल्टाएकाले खाएछन्, त्यो छाप्रामुनि बस्ने बसे बसे मर्ने जो भए। ल अस्ति नै त्यो चाहिँ भूकम्प रातमा आएको चाहिँ विदेशले पठाएका चामल र दाल तिनी कपडा अझै पनि त्यहाँ गोदाममा कुहेका छन्, यिनी भुँडी पल्टाउने क्या, भुँडी पल्टाउने गोदाममा कुहिएर लगेर त्रिशुलिया फाले पनि भन्ने सुनियो छ। कुहिएर
के गर्नु, त्यो बाँड्न उनले सक्दैनन्, बाँड्न भएन।
विदेशले ल्याएको गाडी जो हडप गरेर उता जाने उहाँ भुसल कहाँ पुग्ने गाडी र यहीँ जो जाने भन्नु पऱ्यो, खबरदार यहाँ होइन यहाँ हो राख्ने, त्यो यता राख गराएर गाडी उठेर यहाँभित्र हुलेर त्यहाँबाट भुसल कहाँ गएर बाँडिने भनेको त यत्रो भुसल कहाँ गएर बाँडिने, पौडेलका घरभित्र हुलिदियो, ताला बन्द गरिदियो, पौडेलले हिँडे, यहाँ होइन राखेको लगेको माथि हो भन्दी, त्यहाँबाट त्यही कुहिएको कुहिए भयो, तैँले किन राखेको पौडेलले त्यहाँ भनिकर
त्यहाँ सच्चा मान्छे तपाईँलाई यत्रो टक्क नि कौनो राखे हामीलाई फाइदा छ त्यो भन्नु
यतिर अहिलेका जमानामा तँ पनि छैनस् म पनि छैन, अरू त परला
हो। फेरि चाहिँ फेरि कुरै नगर्नु चाहिँ अब तपाईँका घरका कुराहरू, तपाईँका छोराको, तपाईँको दुलैको, तपाईँको छोरीको कुराहरू त्यो चित्त बुझ्छ त उसको छोडिदिनु कि त्यो हाम्रो सरकार भन्ने हो। हामीले चाहिँ भन्दा भन्दै जाने, हाम्रा बुढाबाले पनि हाम्रो सरकार भन्थे, देख्न पाए।
हाम्रो सरकार तँ हामीलाई चाहिँ चुसिराखेको छ।
अब चुस्यो त्यो तपाईँ हामीलाई चुस्यो छैन, हाम्रा बुढाबा, बुढाबाका बुढाबा, उनका बा जम्मैलाई चुस्यो के त्यसले त
अब सुनिस्, अब सुन, अब यता सुन तँ, यता सुन तँ, यता सुन तँ। अब अस्ति न त्यहाँनिर पऱ्यो तेरो जमिन कति छ भनेर नाप्न आएका छौँ हामी, तेरो जमिन कति छ, तेरो जमिन किल्ला छुट्टा भनेर आएका छौँ हामी। यहाँ कहीँ सार्वजनिक एक हात एक बित्ता चारवटा चाहिँ मिच्योहरू चाहिँ तेरो तैँले पाउन्नस् भनेर आएका छौँ भन्दै आए। आएर के गरे त भन्दा के यत्रो त्यो हाम्रो जमिन छुट्याउन आएका हुन् र यहाँ भएको सार्वजनिक अघि बाजेका पालादेखिको सार्वजनिक जग्गा रहेको कत्नबाट कत्नसम्म यिनी अहिलेका यिनी शोषकहरूले कति कति बाँड्दै गएछन्, कति कति भित्र आएका छन्, त्यो चाहिँ नि छुट्याएर अघिदेखिको तेरो यो होइन। अब यहाँ हामीले बाटो सहर हाम्रा गाडी घोडा मोटरसाइकल तिनी सस्ता दाम भएका फ्याक्ट्रीले कमाएर बेचेका तिनी चाहिँ हिँडाल्ने बाटो बनाउने हो भनेर नाप्दै नाप्दै गए। एउटी शोषक नि त्यो चाहिँ ढङ्ग नढाल्की खाना कि तिन माना कि काल आइरहेछ, त्यसले फेरि झन्
जम्मैको बिगारेर गई।
पौडेलको यो तोसबाट माथि रह भनेको तोसबाट माथिबाट के यो डोराबाट मुन्तिरको समेत चाहिँ नि पऱ्यो। उसले चाहिँ यहाँबाट उँधोको त यो त्यहाँबाट यहाँ अहिले त्यहाँ पछिबाट गएर उहाँ गएर अनि यहाँ त यतो यसो भएछ नि, तपाईँको यहाँ भइसक्यो त 2500 रुपियाँ चाहिन्छ, यो तपाईँको भर्खर मिलाइदिन्छु।
त्यस्तो गरी गरी खाएर गई त्यो राडले।